काम भनेको देउता भन्थे, देउतै रहेछ काम। काम भनेको देउता भन्थे, देउतै रहेछ काम। काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम। काम बिना बेकारको जीवन आफ्नै लागि हराम। हातमा दाम मुखमा माम, कामले दिन्छ तमाम। कामै शक्ति, कामै शक्ति, कामै इज्जत, कामै जुन र घाम। काम भनेको देउता भन्थे, देउतै रहेछ काम। कल कारखाना कर्मस्थल सब मन्दिर हुन् ईश्वरका। इमान्दारी अनि कडा परिश्रम पूजा परमेश्वरका। काम गर्न दुई हात दिइकन गुण गरेको घनश्याम। काम भनेको देउता भन्थे, देउता रहेछ काम। यो काम पनि एउटा सुकर्म अर्को कुकर्म। काममा छन् दुई द्वार। सुकर्ममा छ जग उद्धार, कुकर्म धरतीको भार। वृद्ध हुँदा पनि गर्न सकौँ काम गरेर गुजार, कामको लीला अपार। काम भनेको देउता भन्थे, देउता रहेछ काम। काम भन्नु कर्मको सारा धर्म धाम। यो कामले तपाईँले आफ्नो आफ्नो जो भगवान सम्झेर काम गर्नुपर्छ। दर्शकहरूलाई पनि प्राण फिल्मले सबै आफ्नो प्राण सम्झिनुपर्छ। यहाँहरू पनि मेरो लागि आफ्नो प्राण सम्झेको छु। यहाँहरूको मनमा बस्न सकौँ। अब सक्रिय भएर बाँच्नुपर्छ जिन्दगी। सक्रिय हुनु सकेसम्म गर्ने जसो भए पनि। यहाँलाई फेरि शुभकामना। यो मुक्ति फिल्मको विषयमा मलाई अब कथा सथा केही थाहा छैन, तर उहाँ विष्णु सापकोटा भाइ एकदम एकदम क्रिएटिभ हुनुहुन्छ। 15-20 वर्ष सुटिङै भइसकेको छ, तयारी भइसकेको रहेछ। ढुक्क अब त मजाले सुटिङ खेल्दै गरे पनि भयो। उहाँलाई धेरै धेरै शुभकामना। अनि माधव तिमल्सिना भाइलाई पनि उहाँले पनि यसको लागि हिम्मत गर्नुभयो। उहाँलाई पनि धेरै धेरै शुभकामना। राम्रो होस्, सबै राम्रो राम्रो सिकायो भने राम्रै हुन्छ, सबै राम्रो सिक्छौँ राम्रो हुन्छ। काम भनेको कामै हो। मैले एउटा कामको विषयमा गीत लेखेको थिएँ, म सबै गाएर होइन पढेर सुनाउँछु। काम भनेको एकदम गाह्रो छ। अहिले आज बेरोजगारीको काम गरेर मान्छेहरू विदेशमा पलायन गरेका छन्।
बनाएर प्राय यो नारी टेली चलचित्र हो। सुनिन्छ नि हामीले, प्रथम विश्वयुद्धमा पनि मेन कारक महिला नै हो रे, दोस्रो विश्वयुद्धको कारक पनि महिला नै हो रे। कोही महिला काँडा हुन्छन् होला, तर हामीले महिलालाई फुल बनाएर विभिन्न थरीका मालालाई उनेर बुनेको यो मुक्ति हो। मैले सबै कुरालाई यहाँ भनी भनेदेखि हजुरले फेरि विष्णु सापकोटा युट्युब च्यानलमा गएर के हेर्नु भन्दै उपस्थित सम्पूर्णलाई फेरि हृदयबाट नमन गर्दै बिदा हुन्छु। नमस्ते। बोलेर अहिले प्रमाणित गरिसक्यो, हाम्रो जिनलाई नै खासै बोल्न आउँदैन। हामी कस्तो मान्छे भने डाइरेक्टरले डाइलग दिएपछि कण्ठ गरेर टेक खाने मान्छे हामी। सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व शिरमा राखेर म के भन्न चाहन्छु दाइलाई भने, हाम्रा निम्तोलाई स्वीकारेर एक शब्दमा म विष्णु भाइ अलि अशक्त छु तर आइदिन्छु भनेर आउनुभयो, त्यसको लागि मनबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, सम्पूर्ण पत्रकार मित्र, मेरा सहपाठी र आदरणीय व्यक्तित्वहरू, हजुरहरूले पनि हामीलाई यति उपस्थिति जनाएर यति हामीलाई साथ सपोर्ट दिनुभयो, त्यसको लागि पनि म आभारी छु। र मैले देखिरहेको छु, मैले अब कतिको नाम लिनु, एक एक गरेर लिउँ भने धेरै टाइम लाग्छ। खास मैले यो मुक्तिको बारेमा भन्नुपर्दा दिदीले तारिफ गरिरहनुहुन्छ, राम्रो कलाकार हो भनेर दिपाशी दिदीले होइन, त्यो भएर पनि होला अलिकति मैले नखेल्नु पर्ने थियो, तर मैले त्यो क्यारेक्टरलाई मैले मात्रै न्याय दिन सक्छु जस्तो लाग्यो मलाई लेख्दा लेख्दै कि सानो एउटा मैले भूमिका निर्वाह गरेको छु। र अन्य नयाँ हाम्रो बहिनीहरू रातो ड्रेसमा सजिनु भएको छ, उहाँले पनि धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आदरणीय व्यक्तित्व सुशील दाई भइहाल्नुभयो। धेरै नै हामीले आफ्नो फ्यामिली भएर मेरो घर नै हेटौँडाको लोकेसन हो, यो घरमै बसेर हामीले एउटा परिवार भएर काम गऱ्यौँ। र छुट्टी बेला हामी सबैलाई नरमाइलो लाग्यो, अझै बस्न पाए हुन्थ्यो, अझै सुटिङ गर्न पाए हुन्थ्यो जस्तो फिल भएको छ, भान भएको छ। त्यो त्यसमा मलाई चाहिँ म आफै खुसी छु त्यो कुराको लागि। म के भन्न चाहन्छु भने यो मुक्ति सबैले मुक्ति चाहँदो रहेछ। गरिबले गरिबीपनबाट मुक्ति चाहन खोज्छ धनी बन्नका लागि, चोर गल्तीबाट छिपाउनको लागि मुक्ति चाहन खोज्छ र महिलाहरू हाम्रो समाजमा यति शोषित छन्, यति पीडित छन्, त्यो कसरी।
गर्दाखेरि योभन्दा पछाडि म के बोल्छु मलाई थाहा छैन, किनकि मलाई बोल्न आउँदैन। तर यो अवसर मलाई गुमाउन पनि मन थिएन, किनकि नेपाली सिने जगतका मूर्धन्य व्यक्तित्वहरूको अगाडि आज यसरी उपस्थित हुन पाउँदा म निकै खुसी छु। यो अवसरको लागि सर्वप्रथम म मेरो पिताश्रीलाई विशेष धन्यवाद दिन चाहन्छु। I am very nervous right now है। धेरै केही भन्दिनँ, मुक्ति सबैले एकदमै मेहनत गरेर बनाउनु भएको छ। मलाई आशा छ सम्पूर्णले हेरेर माया साथ दिनुहुन्छ र कलाकार देखिरहेको छु। Thank you guys, यहाँ उपस्थित हुनुभएकोमा thank you.